कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। राजा नै भए पनि जानु छ, जोगी नै भए पनि जानु छ। आउने र जानेको नाटक गरेर जीवन बिताउनु छ। भगवानले तपाईलाई महान कार्य गर्नका लागि यो धरतीमा पठाएका छन्, तपाईलाई सिंचित गरेका छन्, बनाएका छन् भने जीवनलाई तपाईले भयबाट जोगाउनुपर्छ, आनन्दित भएर जीवन जिउनुपर्छ। भन्न सजिलो छ, गर्न गाह्रो छ। पैसाले मान्छेको खुसीहरू किनिरहेको छ अहिलेको यो युगमा, विशेष गरेर कलियुगमा। तर जिन्दगीको अर्थै त्यही हो, सदा मुस्कुराउनुहोस्, प्रसन्न बन्नुहोस्, अरूलाई सम्मान गर्नुहोस्, सबैबाट सल्लाह लिनुहोस्, माता पिता दिन दुखीको सदैव सेवा गर्नुहोस्, अरूलाई सुख दिनुहोस्, सुखै बढेर आउँछ, दुःख दिनुहोस्, दुःखै बढेर आउँछ, घृणा दिनुहोस्, घृणै बढेर आउँछ, माया दिनुहोस्, मायै बढेर आउँछ, त्यो पनि डब्लिएर आउँछ, तिब्लिएर आउँछ। त्यही भएर जिन्दगीलाई जिउनको लागि सदैव सुखी हुनु आवश्यक छ। पहिला आफू लिभ एन्ड let live भनिन्छ, बाँच र बाँच्न देऊ। वृक्षै रहेन भने हाँगा कहाँबाट रहन्छ? तपाईँ सुखी हुनु भएन भने अरूलाई सुख कहाँबाट दिन सक्नुहुन्छ? अरूलाई पहिला भन्नको लागि आफू पनि सुध्रिनु पर्यो। म प्रवचन दिइरहेको हुन्छु अनि मै ब्याड ह्याबिटको भयो भने त संसार के भयो र? संसार त सकियो, हो कि होइन भन्नुहोस् त? त्यसैले सुधारक हुनको लागि, साधक हुनको लागि सुधारक हुनु आवश्यक छ। सुधारक हुनको लागि साधक हुनु आवश्यक छ समाज परिवर्तनको लागि। एउटा भिखारी बाटोमा भिख मागेर बसिरहेको रहेछ। बाटोमा भिख मागेर बसिरहेको थियो। एउटा व्यापारी त्यही बाटोबाट आएछन् अनि व्यापारीसँग भिखारीले भन्यो, प्रभु 10 रुपियाँ दिनुहोस् न, मलाई साह्रै भोको छु, बिहानदेखि केही खान पाएको छैन। खान पाए पनि कहिलेकाहीँ बाटोमा त्यसै भन्छन् माग्नेहरूले, होइन, केही खान पाएको छुइनँ भनेपछि व्यापारीले भनेछन्, अरे पैसा माग्छ हट्टाकट्टा मान्छे, तँलाई मैले किन दिने? तँलाई मैले 10 रुपियाँ दिएपछि मलाई के दिन्छस् तैँले भन्दा माग्नेले भनेछ, प्रभु अरूले दिएको 5-10 रुपियाँले यो पापी पेट पाल्ने गर्छु, मैले तपाईँलाई के दिन सक्छु, के छ र दिउँ म भनेर भन्दाखेरि व्यापारीले भनेछ, म कट्टर व्यापारी हुँ, मलाई त्यो कुरा थाहा छैन, तर मैले तँलाई 10 रुपियाँ दिँदा त्यसको बदला मलाई केही न केही तैँले दिनुपर्छ भन्दाखेरि माग्नेले वरिपरि हेरेछ, पर फुल फुलिरहेको देखेछ अनि गुलाबको फुल टक्क टिपेर ल्याएर हजुर म हजुरलाई यही दिन सक्छु भनेर 10 रुपियाँ व्यापारीले दिएछ, फुल लिएछ। व्यापारी पनि मुस्कुराउँदै आफ्नो बाटो लाग्यो है। अनि केही दिन पछाडि माग्नेको विचार आएछ कि मैले व्यापारीलाई 10 रुपियाँ दिँदा, मैले फुल दिँदा 10 रुपियाँ पाएँ भने यही फुलहरूलाई दिएँ भने त मान्छेले मलाई गाली नगरिकन पैसा दिने रहेछन् भन्ने सोचेर उसले फुलहरू टिप्दै बाँड्न थाल्यो। मान्छेहरूले पनि प्रफुल्लित भएर फुल दिएपछि कति आनन्दले पैसा दिन्छन् नि होइन, माया पनि लाग्छ कर्म गरिरहेको देख्दाखेरि। अनि फुलको साटोमा पैसा दिँदा रहेछन्। माग्ने त हुँदा हुँदा फुलको सानो सानो टोकरीमा ल्याएर चाहिँ बेच्न थालेछ। हुँदा हुँदा सानो पसल थालेछ। हुँदा हुँदा पसलबाट सानो फुलको चाहिँ होलसेल गर्न थालेछ। अनि खेत बारी चाहिँ लिजमा लिएर फुलकै व्यापार गर्न थालेछ। हुँदा हुँदा ऊ फुलको खतरा व्यापारी बनेछ गाउँमा, सहरमा। एक दिन त्यही व्यापारी त्यो बाटोबाट आइरहेको थियो। माग्नेले भनेछ, मलाई चिन्नुभयो हजुर? व्यापारीले भन्यो, मैले चिनिनँ, सुटबुट लगाएर बसेको छ, व्यापारी छ भन्दाखेरि केही वर्ष अगाडि तपाईँको अगाडि 10 रुपियाँ माग्ने माग्ने हुँ हजुर, हजुरले मेरो जीवन परिवर्तन गरिदिनु भयो, हजुरलाई लाख लाख धन्यवाद छ। सोच बदल्नुहोस्, बिजनेस कन्सेप्ट राख्नुहोस् माइन्डमा। मलाई भन्नुहोला, मलाई भन्छेस् तैँले चाहिँ के गरेको छस्? यहाँले अभियसली, किनकि तपाईँको कन्सेप्ट नै त्यही छ, तपाईँले मलाई यो कुरा सोध्ने नै हाल्नुहुन्छ। याद गर्नुहोस्, विवाह गरेर 8 इयर्स 9 इयर्स भयो मेरो विवाह गरेको। विवाह गरेर यहाँ आउँदा मैले मेरो जिन्दगीमा मात्र 5 लाख रुपियाँ पाएको थिएँ। मेरो हस्बेन्डले जिन्दगीभरि कमाएको रकम त्यति थियो र त्यही पैसालाई बढाएर आज नर्मली मसँग लाखौँ रुपियाँ होला, आफ्नो ठाउँमा छ। महिनामा म दुःख गर्छु, पैसा इन्कम गरिरहेको हुन्छु। कन्सेप्ट के हो? Business concept. केही कुरालाई चेन्जेस गर्नुहोस्। बाहिर बसेर तपाईँले 15-20 हजार 30 हजार कमाइराख्नु भएको छ भने नेपाल फर्किनुहोस्। नेपालमा कृषि क्रान्ति आइरहेको छ। अहिले तरकारीमा पैसा छ, खेतबारीमा पैसा छ, गाई बस्तुमा पैसा छ, कुखुरामा पैसा छ, बाख्रामा पैसा छ। ग्यारेन्टी दिन्छु, विदेशमा कमाएको 20-30 हजार त तपाईँले यहाँ कुखुरा भुत्ल्याएर बेच्दा मात्रै पनि कमाउन सक्नुहुन्छ। फर्कनुहोस् स्वदेशमा, राम्रो कमाइ गर्नुहुन्छ, नेपाल आउनुहोस् म भन्दिनँ, किनकि विदेशमा तपाईँले कमाएको पैसाले देशको त्यही रेमिटान्सले देशलाई धानिरहेको छ। तर 15-20 हजारमा आफ्नो शरीर विदेशमा नबेच्नुहोस् दाजुभाइ दिदीबहिनी, नेपाल फर्कनुहोस्। यहाँ पनि धेरै अपर्च्युनिटीहरू रहेको छ र त्यसलाई चाहिँ फलो गर्नु पर्यो, युज गर्नु पर्यो। सानो होस् होइन। अहिले म ठेलाहरूको मोमो पसलहरूमा गएर सोध्छु कति राम्रो इन्कम गरिरहनु भएको छ, 50-60 हजार त जसले पनि कमाउनुहुन्छ ठेलामा मोमोहरू बेच्ने, चाउमिनहरू बेच्ने, लाख 1.5 लाख इन्कम गरिरहनु भएको छ। चटपटे पसलबाट राम्रो छ। तरकारी पसलमा सोध्छु म 40-50 हजार इन्कम गर्नुहुन्छ अरे उहाँहरू, म सोधिरहेको हुन्छु होइन। थुक्पा फ्याक्ट्री खोल्नुहोस्, होटल व्यवसाय, सानो सानो छाप्राहरूमा कति राम्रो होटल व्यवसाय चलिरहेको छ, सानो सानो पसलहरू चलिरहेको हुन्छ। अहिले बरु अरू ठुलो ठुलो मार्केटको पसलहरू ठप्प भइरहेको छ होइन। सोच परिवर्तन गर्नुहोस्, बिजनेस माइन्ड राख्नुहोस्। र बिजनेस माइन्ड राखिसकेपछिको अर्को स्टोरी सुन्नुहोस्। एउटा गाउँमा एउटा पण्डित रहेछन् जो नाचेपछि गाउँमा वर्षा हुँदो रहेछ। गाउँका मान्छेले उसलाई भगवानै मान्दा रहेछन्। जब गाउँमा बारिस हुँदैन, पानी पर्दैन, सबैले प्रभु पानी पार्नु पर्यो भनेर ढोग्दा रहेछन्। ती पण्डित नाच्दा रहेछन्, नाच्दा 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 गर्दा त पानी पर्दो रहेछ। गाउँबाट सहरका दुईटा केटा आएछन्। कसले पत्याउँछ सहरका 21औं शताब्दीका पुरुषहरू महिलाहरूले पण्डितको कुरा पत्याउँछ, त्यो पनि एउटा मान्छे नाचेर पानी पर्छ भनेर कसले विश्वास गर्ने, यो ढोङ्गी हो भनेर चाहिँ हल्ला पिटाएछन्। गाउँमा बैठक बसेछ, बैठक बसेपछि भनेछन् तपाईँले नाच्दा पानी पर्छ भने हामीले नाच्दा पनि पानी पर्छ भनेपछि ल नाच न त भने। केटाहरू नाच्न थाले, डङ्की डङ एक घन्टा नाचे थाकेर बसो, अर्को पनि नाच्न थाले, मरिमरि नाच्यो, पानी परेन है। अनि पण्डितको पालो आएछ, पण्डित नाच्न थालेछन्, डङ्की डङ नाच्न थालेछन्। नाच्दै थिए नाच्दै थिए पानीको त वर्षा भएछ। ल हेर्नुहोस्। अनि त्यसपछि ती केटाले पनि गएर पण्डितलाई दण्डवत गर्दै भनेछन्, प्रभु पानी चाहिँ कसरी पर्यो त नाचेर भन्दा पण्डितले मुस्कुराउँदै जवाब दिएछन्, हेर केटा हो, म तब मात्र नाच्छु जब म मौसम हेर्छु अनि थाहा पाउँछु कि अब पानी पर्नेवाला छ, नत्र म नाच्दिनँ भन्छु गाउँलेलाई, र म तबसम्म नाचिरहन्छु जबसम्म पानी पर्दैन। बिजनेस थाल्नुहुन्छ, काम गर्नुहुन्छ, यसमा म सक्सेस हुन्छु, यो मेरो नलेज छ, यो कुरा गर्दा मलाई प्राप्त हुन्छ, यसबाट चाहिँ म सफल हुन्छु भनेर दृढ सङ्कल्प गर्नुहोस् र तबसम्म काममा डटेर लाग्नुहोस् जबसम्म तपाईँले सोच्नुभएको लक्ष्य प्राप्त हुँदैन। तबसम्म जिन्दगीमा नाचिरहनुहोस् जबसम्म तपाईँले आफूले चाहेको कुरा एचिभ गर्नुहुन्न। कर्मलाई हामी एक त चाहिँ भएको डरले कामको आरम्भै गर्दैनौँ अनि कतिपय आरम्भ गरेका कुराहरू बिचमै हामी धैर्यता गुमाएर छोडिदिन्छौँ। काम थाल्नु भएको छ, सोच विचार गरेर थाल्नुहोस्। जुन थालिसक्नु भएको छ त्यसलाई फते गरेर छाड्ने बानीको विकास गर्नुहोस्। जीवन कसरी सफल हुँदैन तपाईँ हेर्नुहोला। हामी तीन टाइपको मान्छे हुन्छौँ क्या। स्विमिङ पुलको बाहिर तीन टाइपको मान्छे बस्छन्, तीनटा मान्छे बसेका रहेछन्। एउटाले भनेछ म त भो स्विमिङ खेल्न सक्दिनँ, पानी त देखेँ कि मलाई त के हो के हो रेबिज लागे जस्तो हुन्छ, म त सक्दिनँ है, मलाई एकदम डर लाग्छ भनेर साइडमा बस्यो। अर्कोले भने यस्तो मुला पानी यस्तोसँग पनि डराउँछस् भनेर झ्याम्म स्विमिङ पुलमा हाम फालेको थियो, डुबेर बिचमै एक दुईजना मान्छे रहेछन्, निकालेर बाहिर राखिदिए। थर्डले के गर्यो भने पानीको गहिराई नापो, स्विमिङ ट्रेनरलाई गएर भेटो, उसले स्विमिङ सिक्न थाल्यो। बिस्तारै बिस्तारै उसले पानीको गहिराईमा भित्र बाहिर हरेक ठाउँमा डुबुल्की मार्न सक्ने भएर निस्क्यो। तपाई त्यो टाइपको मान्छे हुनुपर्छ। फर्स्ट तपाई कुनै बिजनेस गर्नुहुन्छ, केही काममा हात हाल्नुहुन्छ, हाल्नुभन्दा अगाडि नाइ नै म त सक्दिनँ, म त अनसक्सेस हुन्छु, मेरो त हुँदैन, म त बर्बादै हुन्छु, म सक्दिनँ भनेर साइड लाग्नुहुन्छ। एक टाइपको मान्छे त्यो जसको जिन्दगीमा कुनै कामै छैन, सक्यो, त्यसको जिन्दगीको कुनै भविष्य छैन। अर्को मलाई त यस्ता मुला काम त खतरा हो भनौँ, झ्याम्म लगानी गरौँ, ताइन त्यो स्विमिङ पुलको बिचमा पानी पौडन आउँदैन, बिजनेस के हो थाहा छैन, कुन व्यवसाय गर्दा के हुन्छ थाहा छैन, आफूलाई त्यसमा नलेज छैन, हाम फालो अनि नडुबेर के हुन्छ। अर्को बिस्तारै बिजनेस बुझ्नुहोस्, काम मलाई यो गर्दा ठिक हुन्छ भन्नुहोस्, आफूलाई पुरा नलेज भएको काम सुरुवात गर्नुहोस् अनि सिक्नुहोस् अनि पौडनुहोस्। पौडी खेल्न जानिसकेपछि सप्तकोशीले पनि बगाएर लान सक्दैन, निस्किनुहुन्छ तैरेर बाहिरै। घमण्ड त्यागिदिनुहोस्, रिस राग त्यागिदिनुहोस्, सदा मुस्कुराउनुहोस्, प्रसन्न रहनुहोस्, अरूलाई सम्मान गर्नुहोस्। मैले बारम्बार भनिरहेको हुन्छु, ईश्वरले महान कार्य गर्नका लागि तपाईँलाई पठाएका छन्, त्यसैले तपाईँ यो कुरालाई स्वीकार गर्नुहोस्, ऊर्जा भर्नुहोस्, जिन्दगीमा अवश्य पनि सफल हुनुहुनेछ। सदैव अनुभव गर्नुहोस्, म अग्नि हुँ, म ज्ञान हुँ, म प्रकाश हुँ, म गति हुँ, म अग्रगामी हुँ, म भित्र निरन्तर सङ्कल्पको ज्वाला दन्किरहेको छ, यसलाई म निभ्न दिन्न। मेरो जीवन पथ अखण्ड प्रकाशित रहेको छ, यसलाई म सदैव ज्योतिर्मय बनाइराख्छु। बाँकी त अरू के छ र हजुर, मरेर जाने चोला हो, म त यस्तै हुँ, मलाई जसरी स्वीकार्नुहुन्छ स्वीकार्नुहोस्। म हरेक कुरामा आफू अगाडि नै बढ्न चाहन्छु, म यस्तै रहेको छु, मैले जानेको कुराहरू यहाँसँग सेयर गरिरहेको हुन्छु। नर्मली म सानैदेखि हरेक कुरामा रुचि राख्थेँ, त्यसैले म ब्युटी पेसामा पनि छु, एङ्करिङमा पनि छु।